Welcome back to my next new vlog. र होप सबजना सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। र आज चाहिँ हाम्रो भ्लग एकदमै इन्टरटेनिङ, इन्सपायरिङ र एक्साइटिङ हुनेछ, किनकि हाम्रो आज भ्लग भनेको किचनमा हुन्छ, जसमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कि एउटा नेपाली स्टुडेन्ट एउटा युकेको किचनमा के के पकाउँछ, के के खान्छ र कसरी बनाउँछ। सो let's see है त। So guys, this is our kitchen. र केटाहरू चाहिँ यहाँ मोमो बनाउने अभियानमा छन्। कट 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 किमा बनाइरहेछ मासुलाई चाहिँ। आज के खाने दोस्त?
यामे यामे मोमो, यामो यामो मोमो, मोमोज खाने, इन्डियनहरूको मोमोज खाने।
के खाने रे आज?
मोमो खाने, मोमो।
मोमो। तिमी के गरिरहेको?
प्याज काटिरहेको यार, प्याज काटियो अब। अब पिठो कहाँ छ पिठो? अनि पिठो नबनाउने, अनि पिठो नबनाउने।
बनाउँछ अब। र गाइज, केटाहरूले चाहिँ मलाई यहाँ पिठो मुछ्ने काम दिइरहेछ र अब म पिठो मुछ्छु। दाइ आउनु नि यहाँ।
ए राख,
के छ दाइ? धेरै दिनपछि आउनुभयो।
आफै सेलेक्ट गरे होइन ओइ, आफै सेलेक्ट गरे होइन।
हजुर, झुटो नबोल न। के छ दाइ? उहाँ चाहिँ हाम्रो दाइ हो। सबैलाई नमस्ते गर्नु न। सबैलाई नमस्ते गर्नु नि।
घरकै घरकै हो, घरकै घरकै हेर्न विनोद गर्नु चाहिँ के हो भाइले?
सो पिठो मुछौँ। के हो दाइ, आज भ्यालेन्टाइनमा रोटी खाइदिने क्या?
तर दाइ अस्तिको दामी थियो है रोटी र ग्रेभी।
कसको के गन्ध लाग्दै मैले हेरेर आएको।
तपाईँकै कहिले कहिले? अस्ति काममा दाइ हामी मर्निङ सिफ्टमा गएको थियौँ।
दाइको घर कहाँ अरे? हजुर, विराटनगर। ए छिमेकी, आउनुहोस् मेरो घर कहिले काहीँ।
ओए हेर्नु, बनायो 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 बनायो।
हेर्नु यहाँ। अचम्म है, भ्यालेन्टाइनको दिन त नि यस्तो भइदियो, दिन त नि यस्तो भइदियो।
बाबा।
र गाइज, अब चाहिँ हाम्रो साथी आउँछ यहाँ,
लम्बा आउँछ।
लम्बा लम्बा। ओ
हेर्नु कपाल हेर्नु ओइ।
कस्तो बकवास देखिरहेको छु।
एकचोटि
ए भन्ने यार।
यसले हेन्डवासले मुख धोए जस्तो छ, हेन्डवासले मुख धोए जस्तो छ।
यता हेरेर टलक्क टल्किरहेको छ।
अब मेरो इन्ट्री भइसकेछ, अब अनि हेल्प गर्नलाई।
सो गाइज, हाम्रो चाहिँ यहाँ पिठो रेडी भइसक्यो।
चना छ यहाँ, चना डाइट प्रोटिन
चना चाहिँ यहाँ। यो चना के उसमा मिसाउँछ र मोमोमा?
हावा मिसाउँछ बाउलाई। यहाँ यो भएन कि
चाहिँ हाम्रो पिठो छ जुन चाहिँ मुछिसकेको छ, मेरो केटाहरूले काटेको हो, कट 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 कट। र यो किशोरले काटेको स्पेसल, यो किमा बनाएको किशोरले सबैको किमा बनाइदिइसक्यो।
किमा किमा हो गया। म यहाँ अलमल परेँ कि यो खनाउनलाई एउटा भाँडा चाहियो कि।
भाँडा कहाँबाट खोज्नु?
यो खनाउन यो कतै ऊ त्यो चना, चना केटीमा खनाउ अनि त्यो खाली बनाऊ।
कुन चाहिँ? यो यसलाई केमा खनाउने भन्दाखेरि थालमा।
ऊ त्यहाँ थालमा। हजुर के गर्दै हुनुहुन्छ अहिले?
सो गाइज, अहिले चाहिँ म भाँडा माझिरहेको छु मोमो पकाउनुको लागि, किनकि हामीसँग भाँडाको मोमो पकाउने भाँडा छैन। र हामी अब हजुरलाई देखाउँछौँ कि हाम्रो
उयोले माझ, उयोले
विकट एकदमै
यसले हौ, यसले त्यसले त्यो हेन्डवासले भाँडा
यसले ए ह्यान्डवास होइन यो, यो वासिङ लिक्विड हो।
त्यो त ह्यान्डवास यो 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 अनि त्यो कसले उठाइदियो?
त्यो त ह्यान्डवास हो नि। त्यो ह्यान्डवासले कसले? म मूर्ख हो, म मूर्ख हो।
अँ
त्यो त थाहा भयो, ठिक छ।
मजा हेर्नुहोस् न मजा। ईश्वरको बुढी त यति भाग्यमानी, यति भाग्यमानी कि के कुरै खोज्नु।
नचाट न यहाँ।
कस्तो न भएको कुरा भने हो। हेर यहाँ, हेर अहिले भाँडा यसरी धुँदैछ, अहिले पकाउँछ उस्तैमा। पिठो हेर, पिठो यहाँ कस्तो सोलिड मुछेर राखेर ल हेर यहाँ, यसलाई हल्लियो त।
त्यो झुट बोलिरहेको छ गाइस, त मैले मुछेको होइन, मेरो हातले मुछेको।
पिठो सोलिड मुछेको छ। यता त भत्ताभुङ्ग। अब यहाँ हेर्नु माझ्दाखेरि झन् ल हेर, ह्यान्डसममा ह्यान्डसम, 32 गुण, 32 लक्षणले 32 गुणले भरिपूर्ण केटी, ए केटा।
केटा कोही खोजे नि पाउँदैन ईश्वर जस्तो केटा। एकचोटि यता हेर न चाहिँ,
अब के
मान्छे राम्रो हो कि कपालले राम्रो हो बाबु, एकचोटि यता हेर त, यता हेर्दै त बाबु, ल हेर, हेर त।
गाइज, अहिले चाहिँ मेरो यो काम छ, त्यही भएर भ्लगिङ चाहिँ उसले गरिरहेछ। उसको पनि च्यानल छ गाइज, किशोर पौडेल भन्ने, 2000 सब्सक्राइबर छ, फेरि सब्सक्राइब गरिदिनु होला। उसले अब छिटै नै अब मोटो भ्लगिङ गर्छ अरे।
अब भ्लगिङ अझ मोटो। म हाँसेँ ल, म हाँसेँ ल, म हाँस्न पाउँछु नि होइन?
हामी अब दुईजनै गएर नेपालमा म के भन्छ अब छुट्टीको बेलामा जानुपर्छ अनि मोटो भ्लगिङ गर्नुपर्छ दोस्त। Done, पूर्वदेखि पश्चिमसम्म घुमिदिनुपर्छ।
Done done done, ओके. तिमीले भनेपछि त ओके।
सो गाइज, ऊ चाहिँ मेरो साथी किशोर हो र ऊ चाहिँ एकदमै सेफ हो क्या हाम्रो लागि। यो किचनको सबै बारे ऊ सबै कुरा उसलाई थाहा छ र सायद हामीलाई लाग्छ कि ऊ बिना त हाम्रो किचन खाली छ क्या, खाली एकदमै। ऊ भएन भने हामी सामान पनि किन्न सक्दैनौँ, केही पनि किन्न सक्दैनौँ। उसले हामीलाई हरेक स्टेप सिकाउँछ। मोमो पनि अब हामी छ कि हामी ऊ बिना बनाउन सक्दैनौँ क्या। ऊ भनेको मास्टर सेफ हो क्या, उसले घरबाटै सिकेछ र हामीले पनि सिकेर आएको छौँ, खाना बनाउनु मात्र सिकेर आएको छौँ सर्भाइभलको लागि। र उसले चाहिँ सबै कुरा सिकेर आएको छ किनकि ऊ नेपालको
हुन नसकेको सेफ
हुन नसकेको सेफ होइन। तिमी त उसमा होइन,
कुसमा।
कहाँ भन्छ साँच्चै, मैले बिर्सेँ, कहाँ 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 कहाँ।
त्यहीँ पल्लो घर, त्यो पल्लो बिल्डिङमा।
मलाई लाग्छ कि ऊ बिना मेरो लाइफ अधुरो छ क्या। यो भ्यालेन्टाइन डेमा ऊ केटी भएको भए म उसलाई नै प्रपोज हानिदिन्थेँ क्या। अङ्कल आन्टी किन चाहिँ उसलाई चाहिँ छोरा जन्माउनु भयो क्या, मेरो लागि किन जन्माउनु भएन? ऊ यति खाना बनाउनुमा राम्रो छ कि म के भन्नु।
सब ड्याडीको गुण हो कि,
मम्मीको छैन, हेर्नुहोस् हेर्नुहोस्, मम्मीको छैन भन्यो।
ड्याडीको तारिफ हान्नु होइन। मम्मीले त सब सिकायो हो नि त मलाई। ड्याडीले पनि यस्तै गर्नुहुन्थ्यो अरे पहिला, सबै पकाउनुहुन्थ्यो अरे यता त्यता इधर उधर। त्यही भएर म पनि सिकेको, काम लाग्छ भनेर यो अहिले काम लाग्दैछ नि, तिमीहरूलाई खुवाउँदैछु नि त, हो कि नै भन्नु त? घमण्ड चाहिँ गरे होइन है,
हो दोस्त, गरेको छैन, घमण्ड गर्नुहुन्न
घमण्ड गर्नु हुँदैन। घमण्ड गर्ने मान्छे जिन्दगीमा केही काम लाग्दैन।
छ, कहिले अगाडि बढ्नु। एक्ज्याक्टली। ल
कहाँ चाहिँ खुवाइदिनु भएन नि,
हाल्यौँ न त मसला। सो गाइज, यहाँ चाहिँ यस्तो मसला पाइन्छ, यो चाहिँ इन्डियाबाट ल्याएको होला सायद, इन्डियाबाट इम्पोर्ट गरेको।
यो जिरा हो।
र यसमा हामी अलिकति मसला हालिदिउँ चट्ट लगाएर, धेरै हुन्न।
तिमी मलाई देऊ न, म हालिदिइहाल्छु।
यो चाहिँ यहाँको बेसार हो गाइज, यसमा पाइन्छ यस्तो थोरै थोरै।
बेसार चाहिँ अहिले उमा हालौँ न, भइगयो, यति भयो नहालौँ।
र अब मसला छैन,
Chilli powder, chilli powder that चिज नै
ए यिनीहरू त
है।
धेरै पिरो भयो
हामीले खाएको त सजिलो देख्ने भयो यहाँ।
र भइसक्यो, बनाइरहेछौँ हामीले।
अब एउटा चिज पुगेको छैन यहाँ, मोमो मसला।
के पुगेको छैन, मोमो मसला पुगेको छैन, मोमो मसला ल्याउँछु, मोमो मोमो।
अनि त्यो कबर्डमा चिकन मसला पनि छ एउटा, त्यो पनि लिएर आऊ।
Okay let's go.
त्यो केटाहरू हो, अब त रिस उठ्यो है।
गाइस रिसाइरहेको छ हाम्रो केटो।
हावा हावा मान्छेहरू यार।
मैले मोमो मसला ल्याएको थिएँ क्या,
अनि कहाँ गयो त?
मोमो मसला ल्याएको थिएँ, अब कहाँ हरायो कहाँ हरायो नि, अब मलाई के थाहा, अब रिसिप्ट नै छैन, त्यहाँ बकेटमा छुट्यो होला। मोमो मसला बिना यहाँ मोमो बनाइरहेको छौँ गाइस, यस्तो छ हाम्रो हालत।
छेउमा। अनि यत्रोमा त कति बेल्छस् त? दुइटा गिलास नै निक्लिँदैन, तिनवटा निक्लेला त्यो पनि।
बेलौँ न त ल,
कसरी अरे?
यसरी बेल्छ र मोमो?
ठुलै बेल के, ठुलै बेल, अनि कपले काटौँला के।
ए भाइ, तिमीलाई मोमो बेल्न आउँदैन? मलाई
बेल्नु भने होइन कि मैले ऱ्याप भनेको।
ऱ्याप चाहिँ म गर्छु ल, ल, जस्तो जस्तो गरेर हुन्छ कि तिमी होटलमा लगेर होटलमा बेच्न लागेको
चाहिँ आउँदैन त्यो त,
ए त्यही त मैले गर्न आँटेको, ट्राई गर्नु मिल्दैन।
मिल्दैन, किन मिल्दैन?
ऱ्याप त मलाई पनि आउँदैन।
हालेर गर्न।
एक चुटकी नमक की कीमत तुम क्या जानो किशोर बाबु।
बिहान त हिजो अस्ति अस्ति नुनै भरेर खाना खाएको।
मासुमा घिउ हाल्ने,
हाल के छिटो ल्याउनु, छिटो छिटो गर।
मासुमा घिउ कसले हाल्छ यार?
हालिदेऊ क्या त्यसलाई
होइन, ल्याउँछु म, यहीँ छ घिउ, यहीँ छ ल।
छोडिदियो छोडिदियो सुन, छोडिदियो। होइन भयो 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 होइन भयो।
होइन, लाउ लाउ लाउ, मासुमा घिउ लाउ।
मासुमा घिउ नहाल्नु भयो,
बेल्ने।
होइन, मोमोमा त हाल नि,
होइन नहाल्नु।
मोमोमा हाल, मासुमा नहाल।
हल्लाउनु पर्छ कि अलिअलि।
खुब हल्लायो।
कहाँ पुग्यो र घिउ या? ए एउटा हात भएर
अन्त मासुहरू यसो किन राखेको प्याक गरेर
तताउँ कि दोस्त?
होइन, तताउनु पर्दैन कि यहाँ निचोड। अनि
खाना बनाउने
यो हल्लाउनु दोस्त।
सबैको निकाल्छ नि।
निकाल्छ निकाल्छ।
कति हाल्ने?
मासुमा घिउ लायो यार।
ए छिटो गर।
नछु।
कस्तो खेलाएको भने घिन लाग्दो। मासु केलाई राखे त? ए के भन्छ गाइस,
ए मासु के खानको लागि हो कि के हो?
राख्नको लागि हो नि। तिमीहरूलाई थाहै रहन्छ, मैले माइजूबाट सिकेको, घिउ हालेर जुसी हुन्थ्यो, कस्तो दामी बनाउनुहुन्छ।
ए ल, माइजूको लागि Appreciation for everything.
ओइ ग्लासले त दुलो पार्ने हो। ग्लासले यस्तो गर्ने हो। दुलो होइन भाइ, त्यसलाई
सो गाइज, हामीसँग चाहिँ मोमो पकाउने भाँडो छैन।
महा लेभलवाला
बल्ल बल्ल काटेको थियो यहाँ बिग्रियो।
वा, एकछिन देखाउन फेरि।
लाउ न खाऊ। छ्या कस्तो बोलिरह आज त भ्लग पनि।
चक्कुले गर के
गाइज, हामीसँग चाहिँ अहिले मोमो पकाउने भाँडो छैन, त्यही भएर चाहिँ हामी यो एल्युमिनियम फोइल बनाइरहेछौँ मोमो पकाउनुको लागि। र हामी चाहिँ आज मोमो पकाउनुको लागि भाँडो किन्न गएको थियौँ, तर हामीले चाहिँ भाँडोको कहीँ पनि भेटेनौँ र अहिले चाहिँ हामी यही युज गरिरहेछौँ, किनकि अब मोमो बनाएर खाने भनेपछि खानै खाने गाइज, अप्सन त अरू अप्सन बी त छँदै छैन क्या, अप्सन बी त छँदै छैन क्या।
स्याफाले
स्याफाले,
अप्सन बी ईश्वरको
स्याफाले खाउँ न दोस्त, मोमो क्यान्सल।
स्याफाले अर्को छ नि,
अबे साले,
अर्को पालि
यो चाहिँ लुकाउनु पर्यो यार।
खै कस्तो भयो?
होइन देखाउनु हुन्न भयो, यो धेरै राम्रो भएको छ क्या। लजाएर हेर न, मुचुक्क भएको, धेरै राम्रो भयो।
हाम्रो किशोरले यहाँ पिठो बेलिरहेछ।
अब पिठो यो सानो बनायो फेरि के अघिको जत्रो बनाऊ, पिठो ठुलो शीतल।
सो गाइज, यहाँ चाहिँ हाम्रो मोमो पकाउने भाँडो रेडी भइसकेको छ र देख्न सक्नुहुन्छ यी
जुगाड
जुगाड। यदि हजुरहरूलाई पनि मोमो खानु मन छ भने यसरी नै खानु होला, तर अहिले नखानु होला, भिडियो सबै हेरेर खानु होला, किनकि अहिले हाम्रो मोमो नहुनु पनि सक्छ। I hope होस्, I wish.
त्यो मोमो पानीमा चुल्लुमै गयो भने चाहिँ अनि झन् मिठो हुन्छ। तपाईँ खास त्यस्तो मोमो त्यो पानीमा त्यो उम्लेको कुकर मोमो हो, Cooker momo चाहिँ
Cooker momo.
मराठा
मैले खाएन। ईश्वर र मैले त कुकर कफी नि खाएँ है।
अँ,
ठिक्क गोलै भएन कि कता पातलो भयो, यता पातलो भयो, यो ठिक्क छ। यो गोलो बनाऊ नि त, आफै पातलो छ, धेरै गर्नु पर्दैन, एकचोटि हाल अनि घुमा।
ल गाइस,
फर्स्ट टाइम मोमो बनाएँ मैले।
अझै साह्रो बोल न, यस्तो यस्तो बोलेको
ताली।
त्यो सुमितले गोलो बेल्यो, के अरे पिठो बेल्यो, रोटी बेल्यो,
सुमितले फर्स्ट टाइम रोटी बेलेको।
फोटो त खिच्न दिन दिदी, सर्कल सर्कल बनाइराख।
वा,
Hello guys,
first time in the history सुमितले
first time in the history मलाई मेरो मम्मीले कति सिकाउनु भयो तर म बेल्नै सकेन।
चाहिँ रोटी बनायो।
आज फर्स्ट टाइम मैले यस्तो
मैले सिकाएको बेल्यो। सरी ल।
सो गाइस, हाम्रो चाहिँ यहाँ मोमो पाकिरहेछ। यहाँ चाहिँ हामीले एल्युमिनियम फोइल लगाएको छौँ अनि एल्युमिनियम फोइलमा चाहिँ दुलो बनाएर तल चाहिँ पानी छ र माथिबाट ढक्कन लगाइदिएछ, जसले गर्दाखेरि चाहिँ यसको भाफले चाहिँ
भोलि खाएर नै पेट
त्यो नखाऊ कि अहिले मम्सीले।
यो मोमोलाई पकाउँछ। सुमितले यहाँ नयाँ इन्भेन्ट गरिरहेछ, ऊ छिटै नै अब नासामा जान्छ।
हो, मलाई स्पोन्सर हानिरह नसाले।
नासा त थाहा भएन, नसामा चाहिँ जान्छ खाएर। नासा त थाहा भएन, नसामा चाहिँ जान्छ खाएर।
नसाले।
सेफमा जान्छु नि रोटी बेल्नलाई।
सेफमा होइन, इन्डियामा त्यो सरी बाटोमा बेच्छ नि, ए रोटी ले लो रोटी, ए रोटी ले लो रोटी।
ल्या।
होइन, यस्तो यस्तो गरेर।
म त सहन्थिनँ, म त सहन्थिनँ, साँच्चै भनेको।
भन्ने म
म त सहन्थिनँ।
हो र, के गर्छ तिमी?
म केही भन्थिनँ।
ठिक छ नि त।
ठिक छ नि त। सो गाइज, यहाँ चाहिँ हाम्रो यहाँ
भ्यालेन्टाइन स्पेसल रोजवाला बनाउँदैछु।
भ्यालेन्टाइनमा बनाइरहेछ। रोज हो कि हट हो यो?
रोजवाला हो कि भनेको त, खै के भयो भयो। काटा काटा।
सो गाइज, यहाँ हेर्नुहोस् हाम्रो इन्भेन्सन।
सिधा बना न।
यो चाहिँ मोमो है गाइज, यो चाहिँ मोमो हो, दामी छ।
के अरे, स्टारवाला बनाउँछु।
सबै बनाऊ तिमी।
सन्दीप भाइ, तिमी नरौ नरौ, बाँकी कुरा म फोनमा भन्छु, कुरा म फोनमा भन्छु, तिमी रुन चाहिँ नरौ।
के भन्छ सन्दीपलाई?
होइन, त्यो पर्सनल कुरा हो, उसले बुझ्छ, तिमी नरौ।
यो होइन क्या मलाई यो।
ए यो पाक्यो पाक्यो पाक्यो, मोमो पाक्यो, मोमो पाक्यो।
ओ, त्यसमा कतिवटा दुलो बनाएको केटा तिमीहरूले?
गाइज, मोमो पाकिसक्यो।
धेरै दुलो छ।
पाक्यो, यसलाई निकाल्दा कसरी निकाल्नु?
पुणपुणको यसो तातो पानी आयो यार।
के भयो?
एमै हालिदिउँ।
पोलेन नि।
बाँच्छ यार धन्नै।
ए घन्टी बजे बजे भयो त।
पाकेको छैन त केटा। के के हो?
पाकेको छैन। यसको अपरेसन गर त, यसको अपरेसन गर त।
खाइ हेर्नु एकछिन। हेर कस्तो जुसी भयो, हेर हेर हेर, यहाँ भनेको थिएँ नि घिउ हाल्दा जुसी हुन्छ भनेर।
तातो छ है।
पाके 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 पाके।
पाक्नु चाहिँ पाक्यो कि पाकेन?
दुध पनि हालौँ न।
भाइ, त्यसले वाक्छ। अच्छा अच्छा, भनेपछि फ्लेभर त नुन कम भएछ यार केटा।
नुन थप्नु।
रियाक्सन खिच न दोस्तो।
यति भए हुन्छ है।
वाउ, ल
ए कस्तो लाग्यो?
बापा।
चन्द्र जान चाहन्छन्।
अलि नुन कम भयो केटा, नुन हालौँ।
गाइज, एउटा कुरा भन्छु, विदाउट मोमो मसला र मोमोको भाँडो बिना पनि यो मोमो एकदमै 5 स्टार जस्तै छ क्या।
दामी भयो। होइन, मोमो मसला बिना पनि मोमोको फ्लेभर आयो क्या, किनकि मलाई थाहा छ योमा मोमोको फ्लेभर यसमा आउँछ भनेर।
स्पोन्सर हान्यो नि त्यसको ए प्रमोसन।
म भयो, छोड्छु त्यसले, तिमीलाई पे गरे छैन।
सो गाइज, यो चाहिँ हाम्रो सेकेन्ड लट हो। हामीले फर्स्ट लट चाहिँ भ्याइसकेको छौँ र अब यो सेकेन्ड लटमा चाहिँ
ओए, यो यसरी त अनि के भन्छ, अनि अर्को लट झरेपछि त डाङ डाङ खाएपछि त सक्यो त अनि।
होइन, नखाने अब।
15 मिनटमा हामी फेरि अब नयाँ हेर्छौँ हामी। यहाँ पाकिरहेछ, यहाँ देख्न सक्नुहुन्छ। र यसमा चाहिँ स्पेसल रोजवाला भ्यालेन्टाइन डेको स्पेसल मोमो पाकिरहेछ गाइज।
काटिदिउँ होइन।
अनि हाम्रो अर्को मोमोको लट छ, त्यो चाहिँ पाक्दैछ। र अब चाहिँ म यता जान्छु कि डाइनिङतिर।
ए हटाउन हो, यो त चप्किसक्यो।
के गरिरहेको केटाहरू?
मैले त्यही भएर त अनि म त्यहाँ तलपट्टि त्यहीँ छ त पिठो।
अब पुरै गिलो भइसक्यो त्यो, के गर्ने?
यो पिठो छ नि।
ए, अब किन हालेको?
ए, केही पनि हुँदैन के।
किन कुकुर पालेको?
चक्कु खै?
Don't disturb him.
त्यो पनि हो यार।
यो त अति भयो यार केटा, यो त के भयो?
के भयो?
खोइ के भयो भयो, यसलाई हातले मसाला।
यति हाल्ने फिलिङ, अनि यो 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 त्यो छोडिदेऊ न, त्यो बिग्रेकोलाई छोडिदेऊ न।
यो त गयो, चप्किसकेछ। गलियो गलियो, खाना मात्रै मिठो हो कि मोमो भन्ने।
के यसले यसको चाहिँ रोल बनाइदिन्छु म ल, यहाँ हाल्छु अनि यो रोल घुमाइदिन्छु यो।
अँ, ऊ हुन्छ फेरि रोज बन्छ, तर बुट्टा बिनाको रोज।
बुट्टा बिना।
सो गाइज, हामी चाहिँ यहाँ मोमो बनाउँदै मोमो खाइरहेको छौँ, देख्न सक्नुहुन्छ। Looking so delicious guys. Cookman, staff ऊ चाहिँ स्पेसल हो है, ऊ चाहिँ उनीहरू चाहिँ भाँडाबुढी हो। ल्याएर क्या सबैको यहाँ योगदान छ, स्पेसली तिनैजनाको।
मैले त केही गरेको छैन, मैले त भ्लग बनाउँदै बसेको छु।
मलाई देखान एकचोटि। यताबाट एक लाप्टा हान्छ अनि सबैको बराबर योगदान छ यसमा।
मुकबाङ भ्लग 1.1। सो गाइज, हामी चाहिँ भिडियोको इन्डिङमा आइसकेको छौँ र I hope हजुरलाई चाहिँ यो भिडियो एकदमै इन्टरटेनिङ, इन्फर्मेटिभ र इन्सपायरिङ लाग्यो। हामीले चाहिँ मोमो खाइरहेको थियौँ र हजुरहरूलाई चाहिँ एकदमै रमाइलो लाग्यो होला मोमो खाएको हामीले देखेर। र मेरो चाहिँ गाइज यहाँ छ शीतल, अनि यहाँ छ सुमित, अनि यहाँ छ किशोर।
नमस्ते।
र हजुरहरू त मलाई चिन्नुहुन्छ होला। र हाम्रो यस्तै रमाइलो भ्लगहरू हेर्न चाहनुहुन्छ भने हाम्रो मतलब युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन छोडिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ यो मेरो लेटेस्ट भिडियो चाहिँ हजुरको फिडमा आउनेछ। र हजुरहरूको माया सपोर्ट मलाई दिनुहोस् र कमेन्ट गरिदिनुहोस् हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। Thank you, thank you so much guys.
Bye.
Bye.
Bye bye guys.